Good morning. Now we are at Beding. Now we are proceeding again to Na. अहिले हामी ना जाँदैछौँ। हाम्रो यात्रा नाको। त्यसैले let's go. हामी, we left Na village, Beding village, beautiful Beding. Let's go. सबेरैको कल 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 आवाज। चिसो चिसो छ बिहानको, यहाँको हावा चिसो छ। आउँदाखेरि यसो नेकट त चाहिन्छ नै। यो बाटो जस्तो छ, उता बाटो बिग्रेको रहेछ तलपट्टि। यहाँको यसले माटो पनि यहाँ चाहिँ सबेरै साह्रै कडा हुने रहेछ। यो तलको 2 दिनको यात्रा अलि धेरै गाह्रो थियो, किनभने धेरै स्टेप स्टेप चढ्नु पर्थ्यो। तर यो थर्ड दिनपछि फोर्थ, फिफ्थ चाहिँ यो यात्रा चाहिँ जस्तै यो बाटो हामी हेर्न सक्छौँ, स्टेपहरू जुन अगाडि देखेको बाटो स्टेपहरू थोरै स्टेपहरू हुन्छ, अझ स्मुथली अगाडि बढेको बाटो पाउँछौँ। You can find the way, like this smooth way and the upper stair here, Beding to Na, just little steps. But for the first 2 days, these steps are very steep uphill steps there. Maps.me अफलाइनले त हामीलाई 5 घन्टा चानचुन लाग्छ भनेको छ, तर यहाँको लोकल दाइ दिदीसँग सोद्धाखेरि धेरै लाग्दैन, 3 घन्टा बढीमा भन्ने हुनुहुन्थ्यो। 2-3 घन्टा भन्ने छ नि, हेरौँ कति समय लाग्छ। हामी जाँदाखेरि कुद्नु हुँदैन, we shouldn't run fast, we should acclimatize and go smoothly. अनि यो माथि हिमालबाट बग्दै गरेको छाँगाहरू, झरनाहरू। हामीले अघि 10वटा झरना काउन्ट गऱ्यौँ। झरना त कति कति अब, I think cannot count innumerable fountains. यसलाई 11th fountain भयो यो। यो 11th, त्यसै उता भएपछि 12मा गनिन्छ। मार मार, अब जहाँ तहीँ झरनै देख्छौँ अब हिमालमा अलमोस्ट। अहिले मैले यो काउन्ट गरेको 11th fountain र 11औँ झरना। बल्ल हल्का हल्का अब घामको कारणले हल्का पानी बग्दैछ। तर यो जुन मैले यो यही झरनाबाट आएको पानी बग्ने उसमै बगरमै बस्यो, अहिले पानी एक थोपा देखिँदैन। तर जब 8-9 बज्छ यहाँ चाहिँ अलि हिँड्न गाह्रो हुनसक्छ पानीको बहावको कारणले। So I count this 11th fountain, 11औँ झरना र यो 10औँ झरना नियर बाई। Let's go. र अहिलेको यो माटो पनि एकदम हेर्दाखेरि फुसफुस जस्तो देखिन्छ। यहाँ बिहानको यो माटो पनि कडा, फुसफुस जाँदैन यो। बालुवा पनि फुसफुस नजाने छ अहिलेको। बिहान चाहिँ एकदमै कडा हुन्छ। दिउँसो घाम लागेपछि बल्ल अलिकति फुल्ने हो। यहाँ माटो कुल जस्तो फुरफुर नै आउँदैन, बिहान कडाइ हुन्छ यो। यात्रा कन्टिन्यू नै गर्दैछौँ, हाम्रो यात्रा जारी छ।
नाको यात्रा बाटोमा छोक्रा सोक्रा के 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 खाँदै हिँड्दैछौँ। छोक्रा, किसमिस, लसुन पनि खाइरहेछौँ हामीले। Wild birds here. You see the pair of the wild birds here. You can see the birds here, wild birds. The 12th fountain चाहिँ 12औँ झरना छ। अहिले यहाँ पनि पानी कम छ र जहाँसम्म लाग्छ दिउँसो यहाँ पनि heavy. See this is the way to go to now. We see it's the grotto. We walk along that. You can see the mountain range like this. यस्तो दामी देख्छ कि यो भ्यू छ। Slowly walking. यस्तो बाटोमा हिँड्दाखेरि छिटो छिटो पनि दौड्नु हुँदैन, किनभने हामी अहिले जहाँसम्म लाग्छ 4000 मिटरको अल्टिच्युडमा आइसक्यौँ। यस्तो अल्टिच्युडमा हामीले छिटो छिटो कुद्नु हुँदैन, बिस्तारै रिल्याक्सली हिँड्नुपर्छ। त्यो यहाँको उचाइ सँगसँगै होइन एडजस्ट हुँदै हिँड्नुपर्छ। We have to walk slowly here since we arrive around 4000 meter above sea level. We shouldn't run here. We have to acclimatize and walk smoothly. But time of returning, we can run faster, but not now. You can see a stone here like this, and here is a prayer flags and prayings. And has an auspicious part in the journey. बजै कहाँ जान लाग्नुभयो? दाउरा लिन जाने? कहाँबाट आउनुभएको हजुर? नाबाटै? ए, कति बेर लाग्छ आमा अब उता पुग्न, ना पुग्न?
छिटो पुग्दैन।
कति उकालो आमा? धेरै उकालो छ? अलिकति मात्रै हो आमा? आमा हजुरलाई है आमा, ल बिस्तारै खानुहोस्। ल ल हुन्छ हजुर, खानुहोस् न आमा, हेरेर खानुहोस्। ल हुन्छ, ल ल आमा, हामी माथि लाग्यौँ है त आमा। ल अब भरे भेट्छ होला हजुरलाई। ल वाह मेजो यसको साइडतिर यो रक छ, खतराको माथिसम्म रकै रक यस्तो रहेछ। यस्तो छ। पारितिर देख्न सक्छौँ यसरी हिमाल छ। यो पनि थकेको हिमालहरू छेउछेउमा यसरी प्रकृति रमाउँदै नातिर लागिरहेछौँ। Enjoying in the nature, heading to Naa. And there's a slogan, Heaven is meat, Nepal is truth. You can say the heaven in nature can be imagined, can be enjoyed. यो प्राकृतिक सौन्दर्य, स्वर्गीय आनन्द लाग्छ यहीँ गर्न पाउँछौँ। ती आनन्दको ठाउँ छ, ती रमाइलो। गाडी भन्ने क्रममा छौँ, बाटोमा आउँदैछौँ स्लोली। अहिले बिहान बिहान हामीले घाम लागेको कारणले सनग्लास लाउनै पर्छ, कालसँग मात्र लाग्दैन, अझ त यसरी क्याप पनि लाउनुपर्छ। पुरै घामले पुरै पर्छ आँखै तिर्मिराउनु रहेछ। चस्मा लाउँदाखेरि पनि घाममा हेर्न सकिँदैन, यस्तो कडा घाम लागेको हुन्छ। र अर्को यस्तो हिमालहरूतिर हामी हेर्छौँ, हिउँमा हेर्दाखेरि पनि हामीले चाहिँ चस्मा लगाएको राम्रो, किन भन्दाखेरि त्यसमा जुन चाहिँ सनलाइट त्यही बेला हाम्रो आँखामा पर्छ, त्यही भएर स्नो ब्लाइन्डिङ भन्छ होइन। त्यही भएर चाहिँ यो हिउँलाई हेर्दाखेरि मान्छे अन्धो हुनसक्छ भन्छ। त्यसैले यो ट्रेकिङ गर्दा हामीलाई नभई नहुने सनग्लासेस सबैसँग हुनैपर्छ र साथमा क्याप र यस्तो यस्तो क्याप चाहिँ एउटा हुनैपर्छ। यो चाहिँ जुन लाटी सुत्दाखेरि ट्याक्क माथि तानेर टाउकोमा ट्याक्क, टाउको त हामीले छोप्नै पर्छ, एकदम याद गर्नु। यसो यहाँ कपालदेखि सात लगाएर टाउको चाहिँ हामीले छोप्नै पर्छ। अब यो यहाँको चिसोले भेट्यो भने गाह्रो हुनसक्छ, त्यसैले एकदमै केयरफुल हुनुपर्छ। यसरी यात्रा गर्ने क्रममा during this travel, the best way to be free from the trouble is to take a step. यहाँ हामी भन्छौँ सङ्क्रमण भाव र अर्को आनापान, left, right, left, right, left, right, left, right, left, right, left, right, left, right. यसरी सङ्क्रमण भावलाई पनि हामीले आत्मसात गरेर गयो भए पनि, if you go on this one, it's the walking meditation will help us to travel comfortably. I've experienced it during my traveling, almost the mountaineer trekking area, mountain sites. Likely Anapana respiratory meditation also works. यात्रा गर्ने क्रममा अर्को हाम्रो यो आनापान भावना भन्छ। हामीले श्वास प्रश्वास, सास नाकबाट भित्र आएको गएको चेक गर्दै पनि हामी जान सक्छौँ। यो भने हाम्रो यात्रालाई यसले एकदमै सहज बनाउँछ। हामीलाई एकदमै कहिले पुग्ला जस्तो स्ट्रेसिङ पनि हुँदैन र थकान, गाह्रोपना, मेन्टल स्ट्रेस सबै चाहिँ हटाउँछ। यो पिक देखिरहेछौँ, हिमाल, वा, यहाँ आउने बित्तिकै हामीले अर्को भ्यू देख्यौँ। यताको पिक र अर्को पिक, वा, पिक एन्ड पिक, हिमाल हिमाल देख्दैछौँ। It's amazing. It's very wonderful, beautiful, heavenly nature. Amazing. अगाडि अब बढ्दैछौँ हिमाल हेर्दै। ओ, चराहरूको मिठो स्वर, birds chirping, rumbling, Kosis, blowing sound, and Himalayan peak below the peak. What a heavenly nature. Walking is unwilling to leave the eyes to watch. आफै छोड्नु मन नलाग्ने, हेरिराख्नु लाग्ने हिमालको एरिया। यता चाहिँ हरियो रुखहरू एरिया। हामी प्रेयर फ्ल्याग्स सँगसँगै आउँदैछौँ। It's very auspicious. Wow. Buddhist कल्चरमा यो चाहिँ यसो टर्न लिनुपर्छ, राइट एन्ड लेफ्ट यसो घुम्ने चलन छ। To pay homage, I'm taking turn and visiting around here. अगाडि बढौँ। Let's go ahead. अहिले हामी इन्ट्रान्समा छौँ। गेट डेफिनेटली यो welcome गेटै हुनुपर्छ महागाउँ जाने। यहाँ इमेज अफ तारा पद्मसम्भव मण्डला सबै छ, सबै नाम त आएन। यहाँ गुरु रिम्पोछे पनि पक्कै हुनुपर्छ र अघि हामी बढ्दैछौँ। गुरु रिम्पोछे केभ माथि हामी त्यहाँ जाँदैनौँ, तर just paying homage to Buddha, गुरु रिम्पोछेलाई रेस्पेक्ट गर्दै यो माने छ अगाडि हामी घुम्दै जान्छौँ। यसरी प्रेयर्स फ्ल्यागहरू मजाले हुँदैछन्। प्रेयर्स फ्ल्याग पहाडी हिमाल छ, हेर्दै यस्तो स्वर्गीय ठाउँमा हामी आइपुगेका छौँ अहिले। यसको ठुलो हेर्नुहोस् ढुङ्गा, एकदमै रेस्पेक्टेड त्यो I think पक्कै पनि गुरु रिम्पोछेलाई रेस्पेक्ट गरेर राखेको जस्तो लाग्यो मलाई। अगाडि बढ्दैछौँ। यस्तो बुद्ध धम्म सङ्घ यस्तो नेपाली ठाउँ छ। हेर्नुहोस् यो रक र बिचमा ठ्याक्कै गरेको जस्तो देख्न सक्छौँ। Very, very auspicious. And the Guru Rinpoche cave above. अनि हाम्रो राइट डिरेक्सनमा पुरै हिमाल छ। यो यसै। ओके, हामी नदेखेको यहाँ गुरु रिम्पोछेको इमेज भयो, यहाँ गुम्बा पनि छ। Auspicious monastery, Sumeria. It's very auspicious. हिमालको भिडमा छौँ हामी, हिँड्दैछौँ। As a bridge, यसलाई पनि पुलको रूपमा गनेर यसलाई चाहिँ 12औँ ब्रिजको रूपमा मान्छु। यो मान्छे पानी परेको बेलामा चाहिँ यिनीहरूलाई यसरी स्टेयर स्टेयर गरेर ढुङ्गाको यसो सानो पुल बनाएको रहेछ। ब्रिज भनेपछि यहाँ पक्कै पनि झरना हुनुपर्छ। अनि त्यसलाई चाहिँ अब काउन्ट गर्नै पर्यो। This is the 12 फाउन्टेनको रूपमा लिन्छु यसलाई म। अब यो चाहिँ 12औँ झरना यहाँ बगिरहेछ, यहाँ बगिरहेछ। यो पनि झरनाको रूपमा काउन्ट गरेँ। 12 झरना, 12 फाउन्टेन। र यहाँ चाहिँ 22nd bridge Continuing journey. 12 भनेको छु, त्यो होइन, 12 होइन, 22औँ भन्नुपर्ने रहेछ। 22औँ ब्रिज, यो चाहिँ 23औँ ब्रिज होइन। यो हिमालको फेदमा यो, I said 12 right earlier one, that's not, that's a 22nd, and this is 23rd. यो 23औँ पुलको रूपमा मान्छु र अगाडि बढ्दैछौँ। 23rd bridge पछि नागाउँ पुग्न लाग्यो। हिमालको फेदमा यो नागाउँवासीहरूको जग्गा जस्तो छ, पुरै ढुङ्गाले बार गरेर राखेको छ। यहाँ पनि उहाँहरूले यसरी बार गरिराख्नु भएको छ। अनि यता पनि यो चाहिँ ढुङ्गाले मार्क गरिराख्नु भएको रहेछ। जग्गा भनेर आफ्नो जग्गा छ। This one looks like a helipad. पुरै समुद्र छ। यो नागाउँको पुरानो घरहरू भयो यो, होइन? नागाउँको, this old houses of Na village, but this land now like a no man's land, no man is here. तर अलिक अगाडि नागाउँको होटलहरू छ। Nearby the entrance is the small chorten. Homage to Buddha Dhamma Sangha. बढ्दैछौँ। We almost arrived now in the chorten. Taking round, and here is say, "Welcome to Na." We arrive at Na. Let's go to Na village. अब जाऊँ हामी, ना भिलेज आइपुग्यौँ। हामी हेर्दैछौँ केही क्षणमा। लेफ्टमा पनि हिमाल, हाम्रो लेफ्टमा पनि हिमाल देख्न सक्नुहुन्छ। र पछाडि पनि हिमाल, ब्याकमा पनि हिमाल र अर्को हेर्न सक्छौँ राइटमा पनि। हामी यो सानो छोर्तेनको वे हुँदै हुँदै आइरहेछौँ। र राइटमा पनि हिमाल छ। अगाडि राइटमा पनि हिमाल। छोर्तेन। अब हामी अर्को जर्नीमा अगाडि होटेलतिर बढ्दैछौँ। यो अगाडि देखिने होटलहरू हुन्। यस्तो हेभनली नेचर छ। आमामामा, हिमालको काखमा, on the lap of the mountains, Twin Peaks.
4185 meter altitude ना भिलेजमा छौँ। यहाँबाट छोरोल्पा 4.4 kilometer, 2 hours लाग्छ भनेको छ। चाहिँ खाना खाएर 2 घन्टा हिँड्नै बाँकी छ अझै। Walking 2 hours ahead. Village. Welcome to Na View. यस मतलब यहाँ बार छ, मतलब अहिले कोही पनि छैन यहाँ। अगाडि होटल छ, जाँदैछौँ। बार रहेछ। यो पनि क्लोज छ अहिले। अगाडि नै बढ्दै गाडी नै हिँडिरहेछौँ हामी। तब होटल खोज्दै अगाडि जाँदैछौँ। यो सबै यहाँ हेर्नु, पुरा बार लगाएर छ, यो कसैको जग्गा भन्ने बुझिन्छ। हेरौँ। अगाडि बढ्दैछौँ। ओहो, ए तपाईँहरू के आलु टिपेको? ए, यो यहाँ खाल्डो पारेर यहाँ? ए, यस्तो पहिलोचोटि देख्दैछु। ए, यसरी मैले गाउँमा चाहिँ आलु चाहिँ जमिन पनि गाड्छ भनेर चाहिँ सुनेको, पढेको पनि, पढाएको पनि, आज पहिलोचोटि देख्दैछु।
खाल्डोमा नहाले केमा हाल्ने?
होइन, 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 मैले पढेको यस्तै के, खाल्डोमा हाल्छ भनेर पढेको थिएँ, आज पहिलोचोटि देख्दैछु के अझ रुखमा। Wow. Here we see the potato. The local peoples keep potatoes inside like this. Here we see. Wow.